मैले लेखेको छु। त्यो मैले गर्नु सक्ने नै लेखेको छु र सानो मैले ठुलो देश बनाउँछु भनेर लेखेको छैन, वडा बनाउँछु भनेर लेखेको छु। त्यो घोषणापत्र हेर्दाखेरि आम हाम्रो 16 वटा मतदाताहरूले मलाई विश्वास छ अत्याधिक मतले विजय गराइदिनु हुन्छ भन्ने। त्यसमा अब जुन हाम्रो समाजसेवी यहाँ कमला बोहरा दिज्यू हुनुहुन्छ, मेरो आदरणीय व्यक्तित्व, उहाँ पनि यो समाजमा धेरै वर्ष अगाडिदेखि समाजसेवा घुलमिल सबैसँग हातेमालो गर्दै हिँडिराख्नु भएको छ। उहाँले भन्नुभयो अघि मैले मुकुन्द रिजालको सम्झनामा हार्दिक श्रद्धाञ्जली भन्दै दिज्यूले भन्नुभयो, मलाई त्यहाँ गएर हजुर वडा अध्यक्ष होइन कि तँ भनेर सम्बोधन गर्नुहोस्, म सबैको भाइ हो, म अहिले 42 वर्षको भएँ, सबैले वडा अध्यक्ष ज्यू हजुर नमस्कार भन्नु पर्दैन, ए भाइ तैँले यसो काम गरेर आइज न भन्यो भने म घरबाटै 55 वर्षभन्दा माथिकोलाई म घरमै सेवा दिने, सिफारिसम्म घरमै दिने बाचा गर्दै यो अभियानमा खटेको छु। र उहाँहरू जस्तो अभियन्ताले र यो 16 वटा आम मतदाताले म जतिको उम्मेदवारलाई काम गर्ने अवसर दिनुहुन्छ भन्ने पनि म विश्वस्त छु।
चाहिँ विचार पनि परिवर्तन गर्नुपर्छ कि जस्तो भएको छ बाबु। किनभने तिम्रा बाले हलो जोतेर बसेको थियो होला गाउँमा, काठमाडौँमै भयो नि कोदाली खनेर बसेको थियो होला।
हो
अब तिमीले कोदाली नै खन्न पर्छ, हलो जोत्न पर्छ भन्ने भएन नि त, होइन?
हो नि,
तिमीले कसले राम्रो कुरा बोल्छन् के भन्छन्, यो नराम्रो कुराहरू राम्रो कुराहरू केही टिभीमा देखाइदिउँ, कसैलाई सुनाइदिउँ, धेरै पर्छन् जान्छन् भन्यौ नि। फेरि तिमी जस्ता युवाहरू डाँडो काटेर हाम्रो प्लेन चढेर गएको छन् नि हाम्रा छोराहरू, होइन?
गएछन् हो नि।
त्यो कारणले हाम्रो देश बनिन पर्यो, भ्रष्टाचार मुक्त हुन पर्यो, हाम्रो देश हाम्रो हुन पर्यो क्या। नेपाल इन्डियामा गयो हाम्रा इन्डिया हे भन्छ होइन, हाम्रो नेपालमा त मेरो म भन्ने शब्द राम्री म भन्छ नि, तर म भन्दा ह भन्ने शब्द राम्रो हुन्छ होइन।
अँ अँ अँ
हाम्रो नेपाल भन्ने राम्रो हुन्छ भाइ। अब त्यो चाहिँ हाम्रो 114 जना आमा समूहलाई भनेर सोच विचार बदल्न नि पर्छ अब होइन। हाम्रो धेरै चित्त दुखेको छ, एउटै मान्छे गएर झुत्ती झुत्ती त्यहाँ प्रधानमन्त्री भएर बस्न पनि पर्दैन नि बाबु, पर्छ। अरूलाई बोक्ने भारी पढे गुनेकालाई बोक्न दिन पर्छ क्या। अब देश चाहिँ मलाई लाग्छ देश भड्खारोमा गइसक्यो, चुनाव गरेको छ, पैसा खेचरिया छ, यसको भाउ बढ्यो, अब पछिदेखि ग्यासको भाउ बढ्छ भाइ, चामलको भाउ बढ्छ छोरो हेर, त्यो त हामीले किनेरै खानु पर्यो नि, परेन, पऱ्यो कि परेन?
हो हो नि, पऱ्यो पऱ्यो।
त्यो कारणले हामीलाई मान्छे पाल्न गाह्रो भयो क्या, हामीलाई नेता पाल्दिन गाह्रो भयो, अर्थ केही भएको छैन, नेता पाल्न गाह्रो भयो। यिनले देश बेचे, तपाईँ हाम्रो पनि देशै हो कि होइन? पत्रकारको पनि देश हो, नेताको पनि हो, हाम्रो पनि हो, उनीहरूको त देश विदेशमा घर होला, नेताहरूको ठुलो कुरो भएन। हामीलाई त देश चाहिएको छ, देश बचाउन चाहिँ हामी एक दिनको लागि अब स्वतन्त्र भइदिन पर्छ, एक दिनको लागि स्वतन्त्र।
एक दिनको लागि स्वतन्त्र हुने। किन पार्टीसँग तपाईँ विश्वास छैन? किनभने तपाईँ नि यहाँ पार्टीमा धेरै लागेको भनेर अघि आफैले भन्नुभएको छ।
यस्तो म पार्टीमा लागेको भनेर म पहिला माइतीमा मेरो दाइ एमाले हुनुहुन्छ, एमालेको अध्यक्ष उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई भोट हालेर जितायो।
अँ अँ
यहाँ आएपछि निरन्तर मैले मुकुन्द रिजाल उहाँ साथी हकीको मान्छे हुनुहुन्थ्यो, उहाँलाई भोट हाल्यो। अनि अब यहाँ चाहिँ अब अहिले धेरै देखिसकियो, फेरि नेताहरू यस्तो भयो बाबु, उता पहिला जाने यता पहिला जाने, फेरि आएर त्यही घरमा बस्ने जस्तो पनि देखिन्छ होइन त, देखियो।
हो, देखियो देखियो। हो
त्यो कारणले चाहिँ हाम्रो अब सच्चा नागरिक चाहिँदो रहेछ। कोइला लखटिया लखटै छन् बाबु, बस्न दिएको छैनन्, यसलाई कहाँ पुर्याएर लखट्ने भनेर होइन, लखटिया लखटिया छन्, लखटेकोलाई पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई।
अँ
अब हामी सबैजना स्वतन्त्र हुने, स्वतन्त्र आफ्नो इच्छाले भोट हाल्ने, अनि अब हजुर भन्न भन्दा तँ भनेर काम लाउने, अनि त्यही हो।
अँ हो
अब हाम्रो सोच विचार बदल्ने। अब फोन त आइरहन्छ, यस्तो मान्छे बटुलिदिनुहोस्, मान्छे भन्नुहोस् भनिरहन्छन्, त्यो अब मान्छे बटुलिएर बस्न भ्याइँदैन, हाम्रो फुर्सद छ, नेता पालिदिनु पऱ्यो नि त।
होइन, अघि कुदिएर आउनुभयो नि यहाँ स्वतन्त्र उम्मेदवार आइराख्दाखेरि।
फेरि उनीहरू त यस्तो स्वतन्त्र उमेर, ऊ चाहिँ एकदम एक त मेरो साथी होइन, मुकुन्दसित उनी नजिक निकट थिए, जहिले पनि भेट हुने, अब साथी पनि हामी छिमेकी पनि, अनि मेरो घर यही हो, मलाई टाढा जान पनि परेन।
अँ हो
अनि अब म आउँछु म्याडम घर दैलो कार्यक्रममा पनि भनिरहनु भएको थियो बिचरा।
अँ
एक त साथी, त्यो साथी पनि आइदिन नि पर्यो, अब आउन नि पर्यो नि, अब हिँड्दिन नि पर्ने हो। अझ त मेरो व्यस्तताको कामको व्यस्तताको कारणले म हिँड्न नपाएको।
अघि जसरी चर्चित अभियन्ता आउनुभयो, उहाँले पनि बालेन शाहको नजिकको मान्छे हुनु धेरैले बुझिरहेको हुन्छ। तपाईँले पनि उहाँलाई भेट्नुभयो, खुसी देख्छौँ हामी आज। के हो साँच्चीकै वडा नम्बर 16बाट पनि बालेनलाई साथी चाहेको हो?
जसरी अहिले कार्यपालिकामा बालेन एक्लो भएको छ भनेर भन्छन् यहाँ, हो?
होइन, बालेन एक्लो छँदै छैन, बालेन त एक्लो छँदै छैन नि। बालेन एक्लो भइदिए भए बालेनले त्यत्रो काम गर्न सक्थ्यो? सक्थेन नि। भोलि बालेनलाई केही हुने बित्तिकै त तपाईँहरूले नि यो ठड्याएर हिँड्ने होइन कि बालेनको विरुद्धमा हिँड्ने। नेपालै रहेन भने त हामी नेपाली नै भएनौँ नि त। तपाईँ भोलि कसलाई सोध्न जानुहुन्छ, कुन देशका मान्छेलाई सोध्न जानुहुन्छ होइन? त्यही कारणले बालेन एक्लो छैनन्, बालेनसित सबैजना छन्। घरमा बसेर बालेन एक्लो छन् होला भन्ने सोच्न पर्दैन, बालेनसित फुल सपोर्ट छन्। बालेनले किन त्यत्रो मतले जित्यो त एक्लो भइदिया भए होइन? बालेनले भोलि अन्याय गरेको छ भने मेरै घर पर्खा लाएर भत्काउँदा पनि म बोल्नेवाला छैन। सरकारी धनहरू, सरकारी सम्पदाहरू त्यो हाम्रो राख्नुपर्छ, हाम्रो छोराछोरीलाई पनि देखाउनुपर्छ। विदेशमा हेरेर त यहाँ केही पनि छैन, यिनीहरूले बेचेर खाइसकेका छन्, सबै आफ्नो लिएर आउनुपर्छ। तपाईँहरूले पनि बालेनको पक्षमा मात्रै होइन, राम्रो नेताहरूको सबैको पक्षमा लाग्नुपर्छ। यो चन्द्र भण्डारी हुनुहुन्छ नि नेपाली काङ्ग्रेसको, उहाँलाई एकदम ग्रेट, उहाँलाई नेपाली काङ्ग्रेसको उहाँभन्दा राम्रो नेतै देख्दिनँ क्या म। त्यो कारणले मलाई पार्टी होइन, हामीलाई चाहिँ राम्रो व्यक्ति चाहिएको छ, राम्रो चाहियो।
व्यक्ति चाहियो, हाम्रो होइन राम्रो चाहियो, त्यही खोजीमा हुनुहुन्छ अहिले वडा नम्बर 16 का बासिन्दाहरू तपाईँ।
वडा नम्बर 16 का बासिन्दाहरू हाम्रो होइन राम्रो मान्छेको लागि चाहिए, राम्रो मान्छेलाई भोट दिने, राम्रो मान्छेलाई जिताउने, त्यही हो।
मिलाएको हातमा, मिलाएको हातमा, मिलाएको हातमा, मिलाएको हातमा।
अजय श्रेष्ठलाई तपाईँले यति बेला सपोर्ट गर्नुहुन्छ?
एकदम अजय श्रेष्ठलाई मात्र होइन, बालेन अजय श्रेष्ठ। अब हाम्रा स्वतन्त्र घुस नखाने मान्छे चाहियो क्या हामीलाई। पैसा, हाम्रो पैसाले चाहिँ तपाईँको जुन देशमा पनि मिसिन सिस्टम, हाम्रो देशमा हात हालिदिएपछि पुग्यो। हाम्रो हेर्नु धर्मशालाको हाम्रो सम्पत्तिको अहिले माडेले हाम्रो सम्पत्ति भनेको छैन, यिनीहरूले पाए टुणी खेल्ने दिन्छन् भोलि, त्यो त जोगाउनु पर्यो नि हामीले, परेन।
बालेन शाहले त हटाउँदै हुनुहुन्छ नि।
बालेन शाहको त कुरो एउटा कुरो सुन्नु, म जापान गएर 3 महिना बसेर आएँ। जापानबाट फुकुओकाबाट केटाहरू, त्यो मेरो छोराको साथीहरू, आज हामी यहाँ विद्यार्थी टोकियो आउँछौँ भने किन आउने भने त हामी त चिबा जाने बालेन दाईसित फोटो खिच्न भने। अनि अरे कहाँ बालेन आएछ, म चाहिँ बालु भन्छु क्या मायालाई, त्यो बाले कहाँ आएछ त नि भनेको, बाले कहाँ आउने मम्मी ठुलो फोटो खिचेर राखेको छ, बालेको त्यहीँ गएर फोटो खिच्ने हो रे क्या। त्यस्तो भनेपछि कस्तो भयो ल भन्नु त। अनि विदेशमा जाँदा त सबै बालेनले गर्न खोजेको सिस्टम त त्यस्तो रहेछ। अनि यिनीहरू बुढा मान्छे न कान देख्छन् सुन्छन्, न तपाईँको बाटो देख्छन्, चस्मा लाग्छ पावरवाला देख्दैन, यिनले समातेर लानुपर्छ है। त्यो कारणले ए बालेनले गर्न खोजेको ठिक रहेछ, यो नेता ठिक रहेछन् भनेर अनि त्यहाँबाट विदेश देखेपछि थाहा भयो क्या
त्यसो भए विदेशमा पनि बालेन शाह आए।
बालेन शाह यस्तो रहेछ भाइ। फेरि यो विश्व फैला, यो हाल्न नडराउनु है, हाल्न नडराउनु, कस्तो रहेछ भन्नुहुन्छ भनिदेखि तपाईँको
महानगरपालिका काठमाडौँ देशैभरि बालेन भए जस्तै हाम्रो यो 16 नम्बर वडाको एकदमै समाजसेवी अनि सबैको मन जित्न सफल र बालेनको जस्तै काम गर्ने देवेन्द्र श्रेष्ठलाई यो टोलका आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले मतदान गरेर जिताउँ र 16 नम्बरलाई सभ्य भव्य सहर 16 नम्बर भनी बनाऊ र देवेन्द्र श्रेष्ठलाई अत्याधिक बहुमतले जिताउँ, यही
झन्डा हटाइदिनु लिनु दादा।
त्यो हो भाइ।
नै कामना।
अनि हाम्रो नेपालले जापानलाई के दिएको रहेछ भने पयौँ र लालीगुराँस दिएको रहेछ, पयौँ फुल्ने।
उपहार।
त्यो पयौँ चाहिँ यो उसमा राखेर क्या बाटो बाटो र पार्कमा राखेर पयौँ फुलेको हेर्न विदेशी कति आउँदो रहेछन्। त्यसरी सरकारले तान्न सक्दो रहेछ। हाम्रो यहाँ भएका पनि रुख बिरुवा काट्ने, हेर्नु त्यो पयौँ यति फुलेका छैनन्, रुख बिरुवा रोप्ने, तेर्सो गाछा पनि हाँगा टेका लाएर सिधा बनाउने सरकारले त्यति राम्रो गरेको रहेछ। हाम्रो स्वतन्त्रले त्यस्तै गर्नुपर्छ। देवेन्द्र श्रेष्ठको विचार एकदम राम्रो छ, स्वच्छ छ। हामी बुन्नीले चाहिँ अब स्वतन्त्रपट्टि नै जाउँ भन्ने भन्छु मलाई। अब हुन त म धेरै पार्टीपट्टि गएर समाजसेवा गरेर धेरैसँग चिनिन्छु, मलाई उहाँहरूले देखेर यस्तो रहेछ भन्ला नि। मैले झन्डा समातेर अहिलेसम्म कसैलाई नि हिँडेको छैन। हेर्नु, पहिला मैले भोट हालेको मरेर बितेर जानुभयो हाम्रो मुकुन्द रिजाललाई हो, म यो पार्टीको भनेर झन्डा समातेर हिँड्ने मान्छे होइन। अब अहिले विचार फेर्नुपर्छ। अब हाम्रा छोराछोरी विदेशी छन्, उहाँबाट पैसा पठाएछन्, यहाँ बसेर खाएका छन्, देश बेच्लान् भन्ने डर भइसक्यो। अब पनि हामीले मन विचार नबदले केही नै हुँदैन।
अझै सर अब थोरै हजुरको विचार लिउँ, तपाईँको फ्यान भेटिनु भयो आज यहाँ, के लाग्छ त्यो माइक पनि यता?
धन्यवाद।
देवेन्द्र श्रेष्ठलाई जिताउनु पर्छ क्या। अब उहाँको विचार, उहाँले तलब भत्ता लिन्न भन्नुभएको छ नि, उहाँलाई जिताउनु पर्छ क्या।
अजय सर, यति बेला स्वतन्त्रको चाहिँ यो चुनावी प्रचारमा तपाईँ आफै खटिनु भएको छ होइन, के देख्नुभयो यहाँको माहौल? हेर्नुहोस् त, आज हजारौँ जनताहरू तपाईँको पछि पछि लाग्नु भएको छ।
यो एकदमै हात्तीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उमेरले मभन्दा धेरै पाको हुनुहुन्छ, सिनियर हुनुहुन्छ र सबै कुरा भोगेर यहाँसम्म आइसक्नु भएको छ र उहाँले भनेको कुरा एकदमै यथार्थ मन छुने तितो सत्य एकदमै 100% नै हो। त्यसले गर्दाखेरि चाहिँ मैले जहाँसम्म लाग्छ बा आमालाई चाहिँ सम्झाउनु पर्छ होला, छोराछोरी लगाइदिनु पर्छ होला। डिग्री होल्डरहरूले चाहिँ बा आमालाई सम्झाइदिनु चाहिँ फेरि त्यो पुरानै चिन्हमा चाहिँ हात जाला, फेरि यो देश फेरि 5 वर्ष 10 वर्षपछि धकेलिएला। अहिले यस्तो खालको चाहिँ एउटा आइरन गेट आएको छ, जुन बेलामा हामीले यो त एउटा चाहिँ आज हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु म मुकुन्द रिजाल दाइलाई होइन। उहाँको पनि कामको सुरुवात त एकदमै राम्रै थियो होइन। सो त्यसले गर्दाखेरि त्यो अपर्च्युनिटी अब उहाँको काम सबै सघाउने चाहिँ उहाँ चाहिँ देवेन्द्र कुमार श्रेष्ठ आउँदै हुन्छ होइन। भनेको अर्थ के हो भने साँच्चीकै स्वतन्त्रमय देश हुनुपर्छ। साँच्चीकै दिदीले भने जस्तो एक दिनलाई चाहिँ हामी स्वतन्त्र हौँ। तपाईँ एक दिन स्वतन्त्र हुँदाखेरि साँच्चीकै ड्यासिङ यो देश चाहिँ अमेरिकाको लेभलमा पुग्न सक्छ। आखिर भौगोलिक हिसाबले तपाईँले देख्नु भएको छ है, 2 मिनटमा तपाईँ जानु भने घना जङ्गलको बिचमा यो सहर छ होइन। साँच्चीकै प्राकृतिकमा तपाईँलाई एकछिन रमाउनु मन पऱ्यो भने चराचुरुङ्गीको साथमा रमाउनु मन पऱ्यो भने एकछिन तपाईँ 5 मिनट उता जानुहोस्, तपाईँलाई अर्कै आभास प्राप्त हुन्छ। त्यो देशको नागरिक हो र जुन देशको नागरिकलाई आज लुटेर नाङ्गो झार बनाएर हड्डीसम्म पनि बाँकी राखिएन। त्यसले गर्दाखेरि अब यिनीहरूबाट यो काम हुँदैन, यिनीहरूबाट यो देश बन्छ भनेर हामीलाई लाग्दैन। यो यहाँ चाहिँ के भयो भने भाषण माइक पायो भने 12 घन्टासम्म ननस्टप बोलिदिने होइन, कामको सिङ्को नछुइदिने।
होइन। त्यसले गर्दाखेरि अब गफले चिउरा भिज्दैन, काम गर्नुपर्छ। दिदीले भने जस्तै साँच्चीकै आँखा कमजोर, दिमाग कमजोर, तपाईँको चाहिँ शारीरिक कुराले अरू कमजोर भइसकेको मान्छेले फेरि लौरो टेक्दै होइन त्यो प्रधानमन्त्रीको सिट चाहिँ कस्तो रहेछ है, त्यहाँ चाहिँ बस्नै पर्छ भनेर उहाँहरू चाहिँ यसरी बामे सर्दै आउनुहुन्छ भने के का कारणले होला होइन। त्यसले गर्दाखेरि 34 वर्षसम्म उहाँहरूले हामीलाई हल्लाएर राख्नुभयो। त्यसले गर्दाखेरि अब हामी यो देश चाहिँ स्वतन्त्रमय बनाएर साँच्चीकै यो एउटा ऐतिहासिक जित हुनेछ, जुन चाहिँ यो देवेन्द्र कुमार श्रेष्ठ यो उहाँले जित्ने होइन, यो सारा नेपालीले जित्ने हो र एउटा स्याम्पल पिस हुन्छ। काठमाडौँ 16लाई हामीले स्वतन्त्रमय बनाएर यहाँको चाहिँ अध्यक्षज्यूलाई हामीले चुनेर त्यो 32 जना भएको ठाउँमा उहाँलाई पनि टेबल ठोक्ने गरी हामी पठाउने भन्ने चाहिँ जुन हाम्रो खालको कुरा हो यो। र अहिले किर्तिपुरमा पनि म त्यत्तिकै सक्रिय छु र यो अभियान चाहिँ 77 जिल्लामा पुर्याउने भनेर म लागेको छु। तर 77 जिल्लामा साँच्चीकै पुग्नु नसक्ने गरी उहाँहरूले यो आजको जित उहाँहरूको सुनिश्चित गराइदियो भने त्यो जनताहरूले भोलि उहाँलाई हेरेर आफै बनाउने छ क्या, त्यहाँ यो आफै नेटवर्किङ भएर जानेछ।
त्यो तपाईँ पहिलो दिन आउँदै हुनुहुन्छ चुनावी प्रचारमा, आजको माहौल कस्तो लाग्यो यहाँलाई, ठ्याक्कै खोलाइदिनुहोस्।
हो हजुर, धन्यवाद। यहाँ चाहिँ अब पार्टीको झन्डा बोकेर आउँदाखेरि कागती निचरेको जस्तो मुख भइसकेको छ क्या होइन। जस्तो छ कसैले रुख चिन्ह लिएर आउनु होला, कसैले सूर्य चिन्ह लिएर आउनु होला, कसैले हँसिया हतौडा लिएर आउनु होला होइन। तर पनि पार्टी भनिसकेपछि नयाँ पनि त्यसैमा मिसिएको छ होइन, त्यो पनि मान्छेले निचरिसकेको छ। अब हामीले चाहिँ के खालको जाउँ भने ठिकै छ नि त, हामीसँग प्रशस्तै टाइम छ। यो चाहिँ अहिले झकझक्याउने गरी चाहिँ तपाईँको 84लाई हान्ने गरी यो एउटा चाहिँ स्याम्पल पिस मात्रै आएको हो नि त यो होइन, उपनिर्वाचन भनेको। यसले चाहिँ किनभने यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकाउने गरी चाहिँ हामीले परिणाम दिनुपर्छ। त्यसले गर्दाखेरि अब यहाँको माहौल हेर्दाखेरि त तपाईँको के भन्छ, हामी त अब यस्तो खालको चाहिँ लिएर आएको छौँ नि त होइन। यो त चुनाव चिन्ह हात मिलाउने, सबैसँग हात मिलाउने होइन। सो त्यसले गर्दाखेरि यहाँ त कुनै पनि यो पुरानो इस्ट्याब्लिस चिन्ह त छैन। अब यहाँ त कोका कोला के भनेपछि सबैलाई थाहा छ नि त, भनेपछि उहाँहरूको चुनाव जे भने सबै थाहा छ क्या। त्यसले गर्दा यो चुनाव चिन्ह देखेपछि उहाँहरू एकदमै घरको बार्दलीदेखि झ्यालदेखि दिज्यूहरूदेखि टाढादेखि आउनुभयो क्या, भनेको अर्थ यसले तान्यो क्या उहाँलाई। अब देश बनाउने युवा चाहिँ सडकमा आइसकेछ, यिनीहरूसँग हातै मालो गरेर गयौँ भने साँच्चीकै हामीले यो वृद्ध अवस्थामा पनि एउटा राम्रो राम्रो नेपाल भनेर बस्ने अवस्था यिनीहरूले बनाउँछ भनेर हामीलाई असाध्यै नै स्वागत गर्नुभएको छ, अति नै इज्जत गर्नुभएको छ। त्यसको लागि चाहिँ म एकदमै आभार व्यक्त गर्न चाहन्छु। त्यो धेरै खुसी मिलेको छ मलाई आज यो 16मा पनि किर्तिपुरमा पनि। हेर्नुहोस्।
अब थोरै देवेन सरसँग हामी कुराकानी गर्न गर्दैछौँ होइन।
हस्।
देवेन सर, के छ हेर्नुहोस् त, जनताको अगाध माया पाइराख्नु भएको छ, तपाईँका खोज्दै आउनुभयो एकजना दिदी भर्खरै कुरा राखिसक्नुभयो, बालेन शाहको फ्यान, अजय श्रेष्ठको फ्यान पनि हुनुहुँदो रहेछ।
यसमा म के भन्न चाहन्छु भने आम सोह्रवटावासी मतदाता मेरो भगवान रूपी उहाँ जस्तै बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के विश्वस्त गर्न चाहन्छु भने पहिला घोषणापत्र उहाँहरूले अध्ययन गरिदिनुहुन्छ। त्यो घोषणापत्रमा जे मैले लेखेको छु त्यो मैले गर्नु सक्ने नै लेखेको छु र सानो मैले ठुलो देश बनाउँछु भनेर लेखेको छैन, वडा बनाउँछु भनेर लेखेको छु। त्यो घोषणापत्र हेर्दाखेरि आम हाम्रो 16वटा मतदाताहरूले मलाई विश्वास छ अत्याधिक मतले विजय गराइदिनु हुन्छ भन्ने। त्यसमा अब जुन हाम्रो समाजसेवी यहाँ कमला बोहरा दिज्यू हुनुहुन्छ, मेरो आदरणीय व्यक्तित्व, उहाँ पनि यो समाजमा धेरै वर्ष अगाडिदेखि समाजसेवा घुलमिल सबैसँग हातेमालो गर्दै हिँडिराख्नु भएको छ। उहाँले भन्नुभयो अघि मैले मुकुन्द रिजालको सम्झनामा हार्दिक श्रद्धाञ्जली भन्दै दिज्यूले भन्नुभयो मलाई त्यहाँ गएर हजुर वडा अध्यक्ष होइन कि तँ भनेर सम्बोधन गर्नुहोस्, म सबैको भाइ हो, म अहिले 42 वर्षको भएँ, सबैले वडा अध्यक्ष ज्यू हजुर नमस्कार भन्नु पर्दैन, ए भाइ तैँले यसो काम गरेर आइज न भन्यो भने म घरबाटै 55 वर्षभन्दा माथिकोलाई म घरमै सेवा दिने, सिफारिसम्म घरमै दिने बाचा गर्दै यो अभियानमा खटेको छु। र उहाँहरू जस्तो अभियन्ताले र यो 16वटा आम मतदाताले म जतिको उम्मेदवारलाई काम गर्ने अवसर दिनुहुन्छ भन्ने पनि म विश्वस्त छु।
त्यो त यति बेला देशकै चर्चित युवा अभियन्ता अजय श्रेष्ठजी तपाईँको अभियानमा, तपाईँको यो उम्मेदवारीमा साथ दिन आउनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
उहाँलाई त मैले त्यो भन्ने शब्द नै गाह्रो छ। उहाँले त धेरैको मन जितिसक्नु भएको छ, देशैभर नेपालको आम नेपालीहरूको मन जितिसक्नु भएको छ। उहाँले के गरेर समाजसेवा गरेर आफ्नो घर परिवारलाई भन्दा पनि समाजसेवालाई अगाडि गरेर मेरो विषयमा उहाँले नि त नबुझी आउनु भएको छैन नि त। पक्कै पनि यो केटो भर्खरको केटो बौलाउँदै सडकमा त्यत्तिकै हिँडेको छैन नि, केही गर्छ यो केटोले भनेर उहाँ आउनु भएको छ। उहाँलाई मेरो तर्फबाट एकदमै सेवा ढोक, भित्री आत्मादेखि नै सेवा ढोक गर्दै अजय दाईलाई यो अभियानमा रहन्ज्याल, यो धरतीमा टेकुन्ज्याल अभियानमा अगाडि बढेर सहकार्य गरेर लाग्नु अनुरोध गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छु।
उहाँले के भन्नुभएको छ भने भोलि देवेन्द्र श्रेष्ठजीले जितेर केही गलत गरेपछि हामी घोक्रे ठाक ल्याउँछौँ भन्नुभएको छ उहाँले। तपाईँ सही काम गर्नुहुन्छ नि होइन? उहाँको विचारलाई मार्न त दिनुहुन्न नि।
होइन, त्यसमा अजय श्रेष्ठले मात्रै होइन, अजय श्रेष्ठ अलिक टाढा हुनुहुन्छ। आम यो 16वटा मतदाता छ नि अहिले 23 उहाँले घोक्रे ट्याग लगाउनु पर्छ मलाई, अरूले होइन। उहाँहरूले लाउनुहुन्छ। मैले भनेको छु मेरो घर टाढै नै यही तल्लोपट्टि हो, उहाँ दिज्यूकै घरको सिमानामा पर्छ। उहाँले आएर पहिलो उहाँ कडा यो 16वटाको मतदाता मध्ये पहिलो नम्बर कडा समाजसेवी नै हुनुहुन्छ, एकदम ठाडो स्वभावको। उहाँले कसैलाई पनि गल्ती गर्नेलाई छोड्नेवाला छैन। उहाँ आफै कालो मोसो लिएर, कालो मोसो त धोएर जान्छ भने गाडीको मोबिल लिएर आएर उहाँले दलेर मलाई कारवाही गर्नुहुन्छ। त्यो पनि गर्नुहोस्, म अहिले नै कुवा हस्ताक्षर गर्नुपर्छ, म गरिदिन्छु। भ्रष्टाचार मुक्त सेवा, राजनीतिक भेदभाव रहित नमुना वडा बनाउने मेरो लक्ष्य छ। धन्यवाद। धेरै ठाउँ जानु छ, धेरै जनताकोमा जानु छ। मलाई यो पत्रकारहरूले नभुलाइदिनु होला। म बोल्नुभन्दा नि काम गर्नु चाहन्छु।
होइन, जाँदा एउटा प्रश्न, तपाईँलाई आजको जुन माहौल देख्नु भएको छ, तपाईँले यो र्यालीमा कसरी सहभागी हुनुभएको छ, अगाध माया पाइराख्नु भएको छ, त्यो हिसाबले आफूले वडा अध्यक्षमा जित्छु भन्ने कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
मलाई विश्वास छ यहाँको मतदाताहरूले मलाई त्यो काम गर्ने अवसर दिनुहुन्छ र जिताएरै पठाउनुहुन्छ भन्ने मलाई विश्वास छ। मैले राति सपनामा नि जितिसकेको देखेको छु।
ए भनेपछि यो माहौलले गर्दा जितिसकेको घोषणा गर्दा पनि फरक नपर्ने भयो अब।
होइन, त्यो ढुक्क छु, यो माहौलले बताइसकेको छ मैले जितिसकेँ। र आम यही मिडिया मार्फत म भन्न चाहन्छु, मेरो भगवान रूपी बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अत्याधिक मत दिएर मेरो मिलाएको हातमा मतदान गरी अत्याधिक मत दिएर विजय गराइदिनु हुन भने चाहिँ हार्दिक अनुरोध गर्दै धन्यवाद। म घर दैलो कार्यक्रममा अगाडि बढ्छु।
ल धन्यवाद, शुभकामना।
आदरणीय टोलवासी तथा दिदीबहिनीहरू, आगामी मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनमा युवाका विकासको निम्ति लागि पर्नुभएका युवाहरूको गुरु अनि विकास प्रेमी समाजसेवी नेता देवेन्द्र कुमार श्रेष्ठ स्वतन्त्र उम्मेदवार हुनुभएको छ। यहाँहरूले आफ्नो बहुमूल्य भोट उहाँको चुनाव चिन्ह मिलाएको हातमा लगाई अत्यधिक बहुमतले विजय गराइदिनु हुन उहाँसँग अनुरोध गर्दछौँ। आदरणीय टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आगामी मङ्सिर 16 गते उपनिर्वाचन यस 16 नम्बर विकासको निम्ति लागि पर्नुभएका अत्यन्तै मिलनसार अनि युवा प्रेमी विकास प्रेमी नेता समाजसेवी नेता देवेन्द्र कुमार स्वतन्त्र उम्मेद्वार हुनुभएको छ। यहाँहरूले आफ्नो बहुमूल्य भोट स्वतन्त्र उम्मेद्वारको मिलाएको हात चुनाव चिन्हमा लगाई अत्यधिक बहुमतले विजय गराई अनुरोध गर्दछौँ।
भएको युवा नेता देवेन्द्र कुमार श्रेष्ठज्यू स्वतन्त्र उम्मेदवार उठ्नु भएको छ। यहाँहरूले आफ्नो बहुमूल्य भोट चुनाव चिन्ह मिलाएको हातमा लगाई अत्यधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
मेरो यात्रा जति देखिरहेको आज उहाँहरूलाई सहकार्य गर्दै, सहमति गर्दै, हातमा गर्दै, उहाँहरूलाई सहयोग गर्दै जनतामा कसम खाएको छु। आज उहाँहरूलाई सहयोग गर्नको लागि जनताको
आउनु आउनु। भोट केमा? मिलाएको हातमा है। भोट केमा? अझ साह्रै। भोट केमा? भोट केमा? भोट केमा? अझ अझ साह्रै है। भोट केमा? भोट केमा? भोट केमा? जित कसको? देवेन्द्र श्रेष्ठको। जित कसको? जित कसको? भोट केमा? भोट केमा? अझ साह्रै। भोट केमा? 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 जित कसको? जित कसको? जित कसको? भोट केमा? अझ साह्रै। भोट केमा? भोट केमा? जित कसको? जित कसको? जित कसको? भोट केमा? भोट केमा? भोट केमा?
देवेन्द्र कुमार श्रेष्ठ उहाँको चुनावी र्याली अगाडि बढिरहेको छ। अहिले
युवाहरूको ढुकढुकी विकास प्रेमी नेता देवेन्द्र कुमार श्रेष्ठज्यू स्वतन्त्र उम्मेदवार उठ्नु भएको